नेपालको यस्तो गाउँ जसलाई आज पनि डाकाहरूको गाउँ भनेर चिनिन्छ। आजभन्दा 46 वर्ष अघिसम्म पनि त्यो सिङ्गो गाउँ नै डकैती गरेर जीवन चलाउँथ्यो। आलिशान महलभित्र बन्दुक बम देखाएर लुटपाट गर्थे। उनीहरूको यो आतङ्कले मेचीदेखि महाकालीसम्म सबै डराउँथे। उनीहरू आज पनि सर्लाहीको पुनर्वासमा बसिरहेका छन्। को थिए उनीहरू, अहिले के गर्दैछन्? आउनुहोस् जानौँ आजको भिडियोमा धनुषाको झिजा गाउँका डाकाहरूको बारेमा। धनुषाको झिजा भन्ने गाउँ कुनै समय डाकाहरूको अखडा थियो। उनीहरूको पुर्ख्यौली पेसा नै डकैती थियो। मेचीदेखि महाकालीसम्म र भारतका ठूला सहरसम्म उनीहरूको आतङ्क फैलिएको थियो। पुर्ख्यौली पेसा नै यही हो। उनीहरूले बच्चैदेखि यही देख्दै आए, यही सिक्दै आए। के गर्ने, परिवार त पाल्नै पर्यो। त्यो बेला उनीहरूलाई यही एउटा पेसा राम्रो लाग्यो। धम्क्याउने, पिट्ने, डर देखाएर सामान लुट्ने उनीहरूको बानी नै बसिसकेको थियो। झिजाका डाकाहरूको डकैती शैली साह्रै अनौठो थियो। उनीहरू 4 देखि 10 जनाको समूह बनाएर रातको अँध्यारोमा डाका गर्न जान्थे। जसको घर ठुलो छ, जो धनीमनी जस्तै देखिन्छ, उनीहरूको घरलाई टार्गेट बनाउँथे। रात परेपछि नजिकको चौरीमा बस्थे अनि 11 बजेपछि डाका डाल्न जान्थे। ढोका खोल भन्दै ढकढक्याउँथे। कञ्चटमा बन्दुक ताकेर हल्ला गर्यो भने मारिदिन्छु भन्दै धम्क्याउँथे। दराज गल्लाको चाबी खोसेर घरमा जे जति सामान छ त्यो सबै सुन चाँदी पैसा पोको पारेर फरार हुन्थे। पीडितहरू चौकी थाना जाँदा जाँदै उनीहरू फरार भइसक्थे। एका बिहानै बस पक्रेर डाकाहरू भाग्थे। उनीहरू कहाँ जान्थे कसैलाई अत्तो पत्तो हुँदैन थियो। उनीहरूको मुखमा मुखुन्डो हुँदैन थियो। खुलेआम डकैती गर्थे। डाका गर्न जाँदा हो हल्ला हुन्थ्यो। वरिपरिका गाउँका मानिस भेला हुन्थे। कसैलाई बन्दुक त कसैलाई बम हानेर भगाइदिन्थे। दिनभरि आनन्दसँग खायो पियो रमाइलो गर्यो अनि जब रात पर्छ फेरि हिँड्यो डकैती गर्न। उज्यालो रात पूर्णिमासम्म उनीहरू घरमै आराम गरेर बस्थे। औँसीका अँध्यारो रातमा डकैती गर्न निस्कन्थे। उनीहरू जनावर, धान बाली केहीको डकैती गर्दैनथिए, मात्र पैसा र गरगहना। धम्क्याउँदा पैसा दिए भने त ठिक छ, नत्र कुटपिट गरेर भए पनि लुट्ने गर्थे। डाकाहरूको नाम सुन्दै मानिसहरू डरले थर्कमान हुन्थे। उनीहरूले प्रयोग गर्ने बन्दुक बम कहीँ कतैबाट मगाउँदैनथिए, उनीहरू आफैले बनाउँथे। कसैले बन्दुक बोकेको देख्ला पुलिसले समाउला कि भन्ने उनीहरूलाई केही डरै थिएन। त्यो बेला जुन डाकाको नाम जिल्ला जिल्लामा चर्चित हुन्थ्यो उही नै नामुद एक नम्बरको डाका कहलिन्थ्यो। यो आजभन्दा 46 वर्ष अघि मात्र नेपालकै धनुषामा भएको घटना हो। तर डकैती गरुन्जेल उनीहरूले कहिल्यै सुरक्षित महसुस गरेनन्। झाडी र जङ्गलमा लुक्दै डर र त्रासमा जिन्दगी बिताउनु पर्यो। 2035 सालतिर सीमावर्ती बिहारमा उनीहरू जस्तै डाकुहरूलाई सामान्य जीवनमा फर्काइएको थियो। धनुषाका यी डाकाहरूसँग पनि सरकारले एउटा सम्झौता गर्ने भयो। हात हतियार बोकेर डाका डाल्न बानी परेकाहरूलाई एकैचोटि सामान्य जीवनमा फर्काउनु त्यति सजिलो थिएन। सरकारले एक एक गर्दै उनीहरूलाई सामान्य मानिस जस्तै बनाउन थाल्यो। सबैभन्दा पहिले डाकाहरूलाई उनीहरूसँग भएको हतियार गोला बारुदहरू बुझाउन लगाइयो। सर्लाहीको लालबन्दी नजिकै जङ्गल फडानी गरेर पुनर्वास गरिदिने योजना अघि सार्यो। लालबन्दी नजिकको जङ्गल फाँडेर 228 परिवारलाई 2 बिघा जमिन दिइयो। घर बनाउने काठ लकडी दियो। घर जग्गा पाउने भएपछि धनुषाको झिजाबाट डाकाहरू आफ्नो पेसा छोडेर सर्लाहीतिर गए।
A stylish kitchen with a touch of perfection and free sofa collection. 4 लाखको किचन सेट बनाउनुहोस्, लिभिङ रुम सजाउनुहोस् अनि पाउनुहोस् 50,000को सोफा निशुल्क। Yes, that's the deal. हो, हामीसँग सोलुसन छ, स्पेस अनुसार डिजाइन छ र बजेट अनुसार प्याकेज पनि। अब रेडिमेड होइन, तपाईँले सोच्नु भएको जस्तै डिजाइन, रङ अनि बनावट सबै तपाईँको घरको स्पेस र टेस्ट अनुसार। खुसी फर्निचर उद्योगमा फर्निचर मात्र होइन, सन्तुष्टि पनि पाइन्छ। खुसी फर्निचर उद्योग, इटहरी 9, सुनसरी। कन्ट्याक्ट 9852040644, 9802731201।
सरकारले झन्डै 2 वर्षसम्म ती डाकाहरूलाई रासन पानी सबैको बन्दोबस्त गरिदियो। दाल चामलदेखि लिएर नुन चिनीसम्म सबै सरकारकै खर्चमा व्यवस्था गरियो। त्यो समय जनकपुर जयनगर रेलमा झिजाका बासिन्दालाई टिकट पनि छुट गरिएको थियो। डकैती जस्तो जोखिमपूर्ण जीवनशैली छाडेर खेतीपाती र पशुपालनमा लाग्नु उनीहरूका लागि ठुलो परिवर्तन थियो। झिजाका डाकाहरू गाउँ नजिक आएर बस्ने भए भन्ने सुन्दा त्यहाँका स्थानीयहरू पनि डराएका थिए। सुरुङ खनेर घर लुट्ने, बन्दुक देखाएर सम्पत्ति लुट्ने डाकाहरू छिमेकी भएर बस्दैछन् भन्दा उनीहरूको सातो पुत्लो उड्यो।
त्यहाँका स्थानीयले डाकाहरूले हाम्रो घर व्यवहार चल्न दिँदैनन्, यहाँबाट खेदाउन भनी सरकारलाई निवेदन पनि दिएका थिए। डाकाहरूले घर लुटिदेलान्, आफूलाई हानि पुर्याइदेलान् कि भन्ने डरले गाउँ वरपरका मानिसले उनीहरूसँग मित लगाएका थिए। झिझाबाट आएका व्यक्तिका छोराछोरीसँग पनि गाउँवासीले निकै रिसाइनु गाँसेका थिए। डाकाहरू न हुन्, सामान्य जीवनमा फर्किन कहाँ त्यति सजिलो थियो र उनीहरूको बुझाइ थियो। डाकुहरू बिस्तारै खेतीपाती र पशुपालनमा रमाउन पो थाले। कसैले धान रोपेर खानाको जोहो गर्थे त कसैले सागसब्जी लगाएर बजारमा बेच्थे। डाकाहरू बिस्तारै सामान्य जीविकोपार्जनमा रमाउन थाले। समाजमा घुलमिल हुने, चाडपर्व विवाह बटुलोमा सरिक हुने गर्थे। बिस्तारै समाजका अन्य मानिसहरू पनि उनीहरूसँग हिचकिचाउन छाडेका थिए। डरलाग्दो स्वरूप बनाएर हिँड्ने डाकाहरू अब सामान्य धोती र लुङ्गीमा देखिन थाले। उनीहरूलाई महसुस हुन थाल्यो कि डकैतीको जिन्दगीभन्दा पौरखीको जिन्दगी जिउनुमा बेग्लै गौरव छ। पढे लेखेका थिएनन्, समय त्यस्तै थियो, पुर्खाले जे सिकाए त्यही गरे। यतिखेरसम्म उनीहरूको जीवनशैली उनीहरूको विगतभन्दा धेरै टाढा पुगिसकेको छ। अब त उनीहरूसँग डाका डालेर ल्याएका सम्पत्ति पनि मासिसक्यो। डकैती गरेर ल्याएका सुन चाँदी गरगहना लुटी ल्यायो भुटी खायो जस्तै भयो उनीहरूको लागि। जे जति कमाए आफ्नो पौरखले कमाए। आज कसैका छोरा विदेशमा छन् त कसैका छोराछोरी ठुला सहरमा पढ्दैछन्। अहिले पनि सर्लाहीको एक गाउँमा उनीहरू डकैती छाडेर खेती किसानी गरेर बसिरहेका छन्। आलिसान महल लुट्ने डाकाहरू अहिले झुप्रा झुप्री घरमा बस्छन्, साधारण जिन्दगी बिताउँछन्। आज पनि त्यो दिनचर्या सम्झँदा उनीहरूलाई एकादेशको सपना जस्तै लाग्छ। अचेल त उनीहरूलाई आफ्नो विगतदेखि नै पश्चाताप हुन थालेको छ। उनीहरू आफै भन्छन्, डकैती गर्नुभन्दा निच काम अरू केही छैन। त्यो बेला ज्ञान थिएन, पढे लेखेका थिएनन्, समय त्यस्तै थियो। बाउबाजेले जे गर्दै आए उनीहरूले त्यही सिके। डाका गरेर कमाएको धनभन्दा आफ्नै खेतबारीमा पसिना बगाएर कमाएको सम्पत्तिमा उनीहरूलाई गर्व लाग्छ। आज पनि यी कुरा उनीहरूको मनमा गहिरो चोट बनेर बसेको छ। उनीहरू झाडीमा लुकेर बस्नु पर्थ्यो, डर र त्रासमा दिनरात बित्थ्यो। तर अहिले उनीहरू शिर ठाडो पारेर आफ्नो कर्म गर्छन्। पुनर्वास गाउँका नयाँ पुस्तालाई आफ्ना बाबु बाजेले गरेका कामहरू कुनै सिनेमाको कथा जस्तै लाग्छ। उनीहरू डकैतीको कालो छायाभन्दा धेरै टाढा छन्। उनीहरू एक पढेलेखेका शिक्षित नागरिकको रूपमा हुर्किरहेका छन्। तर पुरानो अपराधको छायाले नयाँ पुस्तालाई पनि नराम्रो असर परेको छ। आफ्ना पुर्खाको नराम्रो कामको बोझ नयाँ पुस्ताले खेपिरहेका छन्। आज पनि कतै चोरी डकैती भइहाल्यो भने झिझावासीकै नाम जोडिन्छ। साथी सङ्गतमा उनीहरूलाई डाकाका वंश भनेर बोलाउँदा उनीहरू आज पनि चसक्क मन दुख्छ। उनीहरूले आफ्नो सन्तानको थर नै परिवर्तन गरिदिएका छन् ताकि आउने पुस्ताले आफू जस्तै बदनामी सहन नपरोस्। उनीहरूका छोराछोरीले अब डकैती पेसा गर्नु पर्दैन, डकैतीको जीवन बाँच्नु पर्दैन। बाहरू समूह बनाएर लुटपाट गर्न जान्थे, छोराहरू समूहमा नै विदेश गएर पसिना बगाइरहेका छन्। एउटाले गरेको दुष्कर्मले पुस्तौँ पुस्तासम्मलाई हानि गर्छ। यो पुनर्वासका नयाँ पुस्ताले झेल्दै आएका छन्। के गर्ने, सहनै पर्यो। बाउबाजेको पेसाले उनीहरूलाई अपराधको बाटोमा अघि बढायो, तर अहिले त्यो घटना सम्झिँदा उनीहरू पश्चातापको भुमरीमा रुमलिन्छन्। तर अहिले उनीहरूको जिन्दगी अपराधबाट सभ्य जीवनतर्फको यात्राको उदाहरण बनेको छ। उनीहरू शिक्षित हुँदै उज्यालो भविष्यको खोजीमा छन्। जीवनभरि उनीहरूले जे जति पाप गरे ती सबै दुष्कर्महरू आध्यात्मको तापमा जलाउँदैछन्। त्यसै भनिएको होइन, यो भूमि डाकु रत्नाकरलाई साधु वाल्मीकि बनाउने भूमि हो। यो सामग्री हामीले हेर्ने कथा युट्युब च्यानलको भिडियोलाई आधार मानेर तयार पारेका हौँ।